हेलो गाइज, गुड मर्निङ अनि हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सदा चाहिँ आज पनि विशेष भिडियो ल्याएर आएको छु। आज यो मेरो हातमा रेडमीको मोबाइल रहेको छ, देख्न सक्नुहुनेछ। यो मोबाइलमा चाहिँ चार्ज भइरहेछ है। मोबाइलमा चार्ज लगाएको छैन तर पनि चार्ज भइरहेछ, अटोमेटिक चार्ज है। यसलाई हामी आज फाइन्ड आउट गर्छौँ। यस्तै यस्तै समस्या मोबाइल रिपेयरिङ मोबाइल सेन्टर हुँदै आइराखेको हुन्छन्। सो यस्तै कुराहरूलाई चाहिँ कसरी हल गर्नुपर्छ, कसरी बनाउने भनेर म तपाईँलाई हाम्रो हरेक भिडियोमा सोल्युसन सेयर गर्ने कोसिस गरिराख्छु है। सो हाम्रो भ्लग तपाईँलाई कस्तो लाग्छ, हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अनि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला यस्तै यस्तै भिडियो पाउनको लागि। ओके, सो सबैभन्दा पहिला हामीले मोबाइल त खोल्नै पर्ने हुन्छ। खोलेर हामी हेर्छौँ। सबैभन्दा पहिला केमा फल्ट छ। यो वाटर ड्यामेजको कारणले गर्दा पनि यो समस्या हुन सक्छ। सो हामी मोबाइललाई खोलेर मात्र चेक गरेपछि मात्र हामी फल्ट पत्ता लगाउँछौँ। ओके, यो मैले अगाडि खोलेँ। अब मैले यो सब बोर्ड, यो जुन चाहिँ चार्जिङ सेक्सनमा हेर्छु। ओके, यहाँ पनि ठिकै छ, त्यस्तो वाटर ड्यामेज देखिनँ मैले। म एकचोटि मोबाइललाई हेर्छु। स्टिल मोबाइल चार्ज भइराखेको छ, देख्न सक्नुहुनेछ मोबाइल चार्ज भइरहेछ। अब हामी यसको सब बोर्डलाई डिस्कनेक्ट गर्छौँ, तर पनि मोबाइल चार्ज भइरहेछ। ओके, अब हामी यो ब्याट्रीलाई डाइरेक्ट डिसेबल गऱ्यौँ। सो यहाँ उदी पनि कुनै ठाउँ केही देखिरहेको छैन। सो फेरि एकचोटि म यसलाई डिसेबल गरेर फेरि इनेबल गर्दैछु। अब हामी ब्याट्रीलाई इनेबल गरौँ। अब यो अटोमेटिक चार्ज हुन्छ कि हुँदैन हेरौँ है। यतिसम्ममा यहाँ लोगो आइसक्नुपर्ने, तर त्यो आएन। सो अब म मोबाइललाई चार्ज गर्छु है। चार्ज गर्दाखेरि यहाँनिर लोगो हट्नुपर्ने हुन्छ। सो मैले चार्ज गरेँ, यो मोबाइल बिल्कुल चार्ज हुँदैन है, बिल्कुल चार्ज हुँदैन। यहाँ निलो कलरको चाहिँ डिस्प्लेमा सो गर्यो। सो फेरि म यसलाई डिसेबल गर्छु, फेरि म यो मोबाइललाई चार्ज गर्छु है। यहाँनिर पुरै निलो मात्र देखाइरहेछ, तर यो मोबाइल बिल्कुल चार्ज भएको छैन है। ओके, अब म मोबाइललाई एकचोटि अन गर्छु। सानो सानो कुराहरू हामीले चेक गर्नुपर्ने हुन्छ। ओके, मोबाइल अन भइसकेपछि हामी एकचोटि चार्ज गरेर हेर्छौँ। यहाँनिर अटोमेटिक चार्ज हुन्थ्यो, त्यो अटोमेटिक चार्ज हुन्छ कि हुँदैन। ओके, चार्ज भएको छैन, यहाँ देख्न सक्नुहुनेछ चार्ज भएको छैन। अब हामी मोबाइललाई चार्ज गर्छौँ, छैन है, यो एकदम चार्ज भएकै छैन, देख्न सक्नुहुनेछ। अब हामीले के गर्छौँ भन्दाखेरि कनेक्टरबाट चार्ज पास हुन्छ कि हुँदैन, 4 भोल्टसम्म यहाँनिर चाहिँ आउँछ आउँदैन, 3.7 भन्दा माथि आउँछ कि आउँदैन भनेर हामी चेक गरौँ। ओके, यसको लागि नर्मल्ली यहाँनिर चेक गरौँ। ओके, यहाँ ठिक छ, यो चार्जिङ कनेक्टर एकदम ठिक छ है। ओके, चार्जिङ कनेक्टर एकदम ठिक छ। अब हामीले यहाँबाट यहाँ माथि चेक गर्नुपर्ने हुन्छ। यहाँ पनि ठिक छ साथीभाइहरू, यहाँ पनि ठिक छ, तर पनि हाम्रो मोबाइल चार्ज भएको छैन, देख्न सक्नुहुनेछ है, चार्ज भएको छैन। ओके, अब हामी डाइरेक्ट मोबाइललाई अफ गर्छौँ है। फेरि अब हामी चार्ज गर्छौँ मोबाइललाई। ओके, यहाँ देख्दै हुनुहुन्छ। ओके, अब हामी फेरि मोबाइललाई हो यहाँनिर आउनुपर्छ, यहाँनिर हाम्रो भोल्टेज आउनुपर्छ 3.7 भन्दा माथि, 4 भोल्टभन्दा अलिकति माथिसम्म आउनुपर्छ यहाँ चार्ज हुनको लागि, तर त्यो बिल्कुल छैन यहाँनिर, यहाँ एकदम ठिक छ है। ओके, कतिपय चिज अब यहाँ आइसीकै कारणले हुन्छ यो सबैभन्दा धेरै, तर पनि एउटा म यहाँनिर भोल्टेज त आइरहेछ यहाँ माथि, तर पनि म एउटा सानो जम्पर गरेर हेर्नेछु साथीहरू। एकचोटि जम्पर लगाएर हेर्नेछु यहाँनिर थोरै, जस्ट ट्राई है यो चाहिँ, किन भन्दा हरेक हामीले ट्राई गरेरै गर्दा राम्रो हुन्छ। ओके, यहाँबाट यहाँनिर मैले जम्पर गर्छु, जम्पर। ओके, यो जम्पर मैले गरेँ। सो अब फेरि मैले एकचोटि चार्जिङ कनेक्टरलाई यहाँनिर लाउँछु अनि फेरि यहाँनिर राखेर मैले भोल्टेज नाप्नुपर्ने हुन्छ, जुन चाहिँ हामीलाई चाहिने। तलमाथि ड्रप भइरहेछ। ओके, छैन, यहाँनिर बिल्कुल छैन भनिसकेपछि यसको चार्जिङ आइसीमा समस्या छ। सो हामी तपाईँलाई एकचोटि चेक गराएर हेर्नेछौँ। म अब स्केमेटिक डायग्राममा हजुरहरूलाई देखाउँछु, त्यसपछि फेरि हामी चेक गर्छौँ कुन चाहिँ आइसीमा खराब छ। भिडियो थोरै लामो हुनसक्छ है, भिडियो थोरै लामो हुनसक्छ। देख्न सक्नुहुनेछ यो फ्याक चार्जिङ है, यो फ्याक चार्जिङ कुनै पनि भोल्टेज लिएको छैन। यो कसरी थाहा पाइन्छ भन्दाखेरि यो चार्ज भइरहेछ, तर यो चार्ज भइरहेछ है, तर यहाँबाट चार्ज भइरहेछ, यहाँ कुनै पनि एम्पियर लिइरहेको छैन, तर यो चार्ज भइरहेछ। अब म स्केमेटिक डायग्राममा हेर्छु। अब यहाँनिर देख्न सक्नुहुनेछ यो रेडमीको 9C mobile हो। यो मैले डायग्राम निकालेको छु, जुन चाहिँ यो हाम्रो सबबोर्डबाट आउने यो लाइन हो। अब यो लाइनबाट हामी जानुपर्छ सिधै कहाँ जानुपर्छ, अर्कोपट्टि है, सिपियुको छेउमा ट्याक्कसँगले हो। यो एउटा सानो जुन चाहिँ यो सानो एउटा आइसी हुन्छ, यसको समस्या छ भने पनि यहाँबाट यहाँ भोल्टेज पास भएन भने यो निकालेर हामीले डाइरेक्ट यहाँदेखि यहाँ जम्पर गर्न पनि सक्छौँ। तर यहाँदेखि यहाँनिर भोल्टेज पास भएको छ, 5 पोइन्ट भोल्टभन्दा माथि गएको छ, यहाँबाट अब यता गएर यहाँ निस्किनु पर्यो कि हो, यहाँनिर आउनु पर्यो। यो भोल्टेज यहाँसम्म ठिक छ तर यहाँसम्म ठिक छैन यदि भने यो चार्जिङ आइसी हामीले रिप्लेस गर्नुपर्ने हुन्छ। त्यो चाहिँ अब हामीले यो चेक गरेपछि मात्र थाहा हुन्छ। भिडियो लास्टसम्म हेर्दै रहनुहोला। जुन चाहिँ मैले तपाईँहरूलाई एउटा डायग्राम देखाएँ, जुन चाहिँ डायग्राम अब हामी यहाँनिर हेर्छौँ है। सो यसलाई हेर्नको लागि हामी यो जम्पर वेयरलाई निकाल्छौँ, किन भन्दा यो मैले टेम्पोररीको लागि यहाँनिर जोडेको थिएँ भने अब हामीले यो सबबोर्डको उतापट्टि हाम्रो चार्जिङ आइसी लागेको हुन्छ। सो त्यो हामीले निकाल्नुपर्ने हुन्छ। जस्ट हामी सुरुमा मोबाइलको मदरबोर्डलाई बाहिर चट्ट निकाल्छौँ। यो निकालिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ, ओ my God, यो आइसी त हेरिसकेको रहेछ है। यो हाम्रो मेन आइसी, यो सानो आइसी मैले भनेको थिएँ, यो सानो आइसी हो है। अब हामीले यहाँनिर भोल्टेज हेर्नेछौँ कि यहाँनिर भोल्टेज आएको छ कि छैन भनेर। त्यो कसरी हामीले हेर्ने भन्दाखेरि सिधै यो हामीले डिस्प्ले कनेक्टर जोडेपछि मात्र यहाँनिर भोल्टेज आएको छ कि छैन भनेर थाहा पाउँछौँ। सो अब यो भइसकेपछि हामीले यो चार्जरलाई कनेक्ट गर्ने है। चार्जर कनेक्ट गरिसकेपछि हामीले यो मल्टिमिटरलाई यहाँ राख्छौँ। अब हामीले चेक कसरी गर्नुपर्छ भन्दाखेरि ओके, यहाँ 5.21 भोल्टेज आएको छ।
अब हामीले यसलाई चट्ट यसरी पल्टाउने अनि अब यहाँबाट नाप्ने। ओके, यहाँबाट नापिसकेपछि यहाँनिर भोल्टेज आयो। अब यहाँबाट यहाँ आउनु पर्यो, यहाँ पनि आयो, देख्न सक्नुहुनेछ, यहाँ पनि आयो। अब यहाँदेखि यहाँनिर गयो। ओके, यो पनि गयो है, यहाँ पनि गयो। अब यहाँबाट यहाँ छ कि छैन भन्ने कुरा हो, देख्न सक्नुहुनेछ यहाँ छैन हो, यहाँ भोल्टेज छैन, यहाँसम्म ठिक छ, यहाँनिर छैन। यो आइसी नै खराब छ भनेर हामीले बुझिसक्यौँ है। अब हामीले यसलाई गर्नुपर्ने काम गर्नुपर्ने हुन्छ। यसलाई अब एकचोटि हामीले के गर्नुपर्छ भन्दाखेरि है, जस्ट हामी मोबाइल रिपेयर गर्न थालिसकेपछि एकदम भिडियो लामो पनि हुनसक्छ। अनि चाहिँ तपाईँको यसलाई चाहिँ हरेक सानो सानो कुरालाई बनाउँदै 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 जानुपर्ने हुन्छ। अब हामीले के गर्छौँ यसलाई भन्दाखेरि चट्टसँगले एकचोटि यो आइसीलाई हामीले मजाले हिटिङ मार्नेछौँ, हिटिङ दिनेछौँ। हिटिङ दिँदा पनि यो यदि भएन भने हामीले के गर्नुपर्छ, यो आइसीलाई रिप्लेस गर्छौँ। भिडियो लास्टसम्म हेर्नुहोला। ओके, म तपाईँलाई जस्ताको तस्तै एकदम मजाले तपाईँलाई चाहिँ बुझाउने कोसिस गर्नेछु। तपाईँले यति भनिसक्दा त बुझिसक्नुभयो होला। हाम्रो भिडियोमा तपाईँ नयाँ हुनुहुन्छ, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हाम्रोमा अब सिपियुको भिडियोहरू पनि चाँडै चाँडै आउनेवाला छ साथीभाइहरू है। सो देख्न सक्नुहुनेछ, यसलाई चाहिँ हिटिङ मार्नुपर्ने हुन्छ। जुन चाहिँ यो हाम्रो मेन आइसी हो, यो आइसीको कारणले गर्दाखेरि हाम्रो चार्जिङ चाहिँ पास भएको छैन। ओके, मस्त हिटिङ मार्ने हो ठिक्क। देख्न सक्नुहुनेछ मैले यत्तिको हिट मारिसकेँ। यत्तिको मारिसकेपछि अब हामीले यसलाई ठन्डी हुन दिनुपर्छ अनि चेक गर्नुपर्ने हुन्छ। सो गाइज, हाम्रो यो आइसीले काम गरेन, अब हामीले यसलाई रिप्लेस नै गर्नुपर्ने हुन्छ है।
When I'm blue, I think of you and your eyes, how they look at mine, so kind and like that. You slow down time and everything's just fine. I was ocean swimming with just wishful thinking of my life, the vision drifting by, until I found a lighthouse in your heart, shining like a beacon of bright stars. I was a lifeboat wandering far, until I found a lighthouse in your heart, guiding me out the dark.
So मैले यो मोबाइलको यो आइसी चेन्ज गरिसकेँ, यहाँनिर देख्न सक्नुहुनेछ। ओके, देख्न सक्नुहुनेछ यो आइसी चेन्ज भइसक्यो है। अब हामी यो मोबाइललाई चेक गर्नेछौँ कि अब हाम्रो मोबाइलमा चाहिँ चाहिएको भोल्ट पावर ब्याट्री कनेक्टरमा आउँछ या आउँदैन। सो यसको लागि हामीले अघिकै जस्तो सेम ट्राई गर्नुपर्ने हुन्छ। ओके, अब हामीसँग यो मल्टिमिटर छ, 20 भोल्टमा हामी सेट गर्छौँ। अब हामीले कहाँ कहाँ पाउनुपर्ने भोल्टेज भन्दाखेरि यहाँनिर 5 आयो, यहाँनिर आउनुपर्छ, सो देख्न सक्नुहुनेछ 3.7 भन्दा माथि आइसकेको छ। सो अब हामीले यो ब्याट्री कनेक्टरमा पनि चेक गर्नुपर्ने हुन्छ। ओके, यहाँ पनि आइसकेको छ, देख्न सक्नुहुनेछ। सो अब हामीले यो मोबाइललाई एकचोटि चेक गर्छौँ, मोबाइल चार्ज हुन्छ या हुँदैन। हाम्रो चार्ज गर्दाखेरि यसले एम्पियर लिन्छ लिँदैन, म तपाईँलाई चेक गराएर देखाउनेवाला छु। तपाईँको एम्पियर पनि म देखाउँछु। ओके, एम्पियर 0.6 एम्पियर लिइसक्यो। 1 पोइन्टभन्दा माथि एम्पियर लिनुपर्ने हुन्छ यसले। 0.6 एम्पियर लियो। अब यहाँ देखाएपछि 1 भन्दा माथि जान्छ होला। ओके, अहिले 1.5 एम्पियर लिइसक्यो। यो यहाँनिर चार्ज हुँदैछ। ओके, यहाँनिर चार्ज हुँदैछ यो। अब हामीले यहाँनिर हेर्न सक्छौँ, देख्न सक्नुहुनेछ। तपाईँको यहाँनिर 1.2 एम्पियर लिइरहेछ है। सो हामीले यसको फाइन्ड आउट गरिसकेका छौँ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि टेक्निकल थिङ्कमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको भिडियो यति नै। हवस् त, bye, see you again next video.